हाई साथीहरू, कस्तो हुनुहुन्छ? I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। मेरो यो च्यानल मगरनीको कथालाई यत्तिको धेरै माया गर्नु भएकोमा धेरै धेरै धन्यवाद। यसैगरी माया गरिराख्नुहोला अनि म अझै राम्रो कथाहरू लिएर आउनेछु। आजको कथा चाहिँ एउटा गाउँको छ, जहाँ गाउँमै एकजना भैंसी गोठ गर्ने राम्री केटीको एकजना घाँस काट्दा भेटिएको गाउँले केटासँग अनौठो प्रेम पर्छ। राम्ररी सुनिदिनुहोला। ला, सुरु गरौँ। आजका पात्रहरू। शर्मिला, गाउँकी गोठाली केटी, स्वभावले चञ्चले तर मनमा गहिरो चाहना लुकाएकी। हरि, गाउँको घाँसी केटो, शरीरमा कडा परिश्रमको छाप र नजरमा तीव्र आकर्षण। पहाडी भेगको जंगलको फेदमा जहाँ शर्मिला भेडी बाख्रा चराउन जान्छ र हरि घाँस काट्न। उनीहरूको भेटघाट नाजायज प्रेमको बिउ बन्छ, जुन सरल बोलीचाली र अपरिपक्व स्पर्शको माध्यमबाट बढ्दै जान्छ। उनीहरूका बीचमा गाउँले सरलता छ, तर आकर्षण जटिल। जंगलको बीचमा एउटा ठूलो चौतारी छ। दिउँसोको घाम चर्को छ। शर्मिला आफ्ना भेडीहरूलाई आराम दिँदै चौतारीमा बसेकी छे। हरि केही पर घाँस काट्दैछ। शर्मिला मनमा नै सोच्छे, त्यो केटो जति उमेर काट्यो उति बढी ताक्तिलो देखिन्छ। उसको हँसियाको धार मेरो मनको धारभन्दा पनि तीखो छ क्या हो। म मेरो भेडीहरू हेर्नुपर्ने ठाउँमा उसलाई हेरिराखेकी छु। हरि घाँसको भारी लिएर चौतारीतर्फ आउँछ। उसको पसिनाले भिजेको शरीरमा सूर्यको प्रकाश टल्किएको छ। हरि, के हो शर्मिला, आज त यताको पल्लोपट्टिको डानो नै खाली पार्ने विचार गरेकी हो कि क्या हो? यति धेरै भेडीहरू लिएर आएकी छेस्। शर्मिला नजर हरिको पसिनाले भिजेको काँधमा अड्याउँदै, होइन हरि, यो सोझो भेडीको बथानलाई केटा मान्छेले जसरी सिधा बाटो देखाउन गाह्रो हुन्छ क्या, तेरो जस्तो कठिन काम हो र मेरो? तैले त कति धारिलो तरिकाले काम गर्छस् नि। हरि आफ्नो हातले पसिना पुछ्छ। धार त हँसियामा मात्र होइन शर्मिला, मनको काममा पनि हुनुपर्छ। तँ जस्ती राम्री केटीले यति धेरै भेडी चराउँदा नजर कता जान्छ भनेर हेर्न गाह्रो हुन्छ नि। तैले मलाई आज ठुलै पीर दिइस्। शर्मिला, मेरो पीर तेरो शारीरिक तागतले मात्र मेट्छ क्यारे। चौतारी सबैको लागि होइन शर्मिला, ओत लाग्न त जसलाई मनपर्छ उसलाई मात्र दिने हो। म त घाँस काट्ने मान्छे, मसँग प्रेम खोज्छेस् भने खतरा त मोल्नै पर्छ। यो प्रेम हो कि नाजायज चाहना, त आफै छिनोफानो गर्न। शर्मिलाको एउटा भेडा बाटो बिराएर भाग्छ। शर्मिला त्यसलाई समात्न दौडिँदा खुट्टा चिप्लिन्छ र लड्छे। हरि तुरुन्तै उसको नजिक पुग्छ। हरि, ए शर्मिला, कहाँ हिँडेको यस्तो? तेरो खुट्टा चिप्लियो। लाग्छ तेरो ध्यान भेडीमा भन्दा कसै अरूमा छ। शर्मिला, हरि, तेरो बलियो सहारा पाएर त मलाई लड्न पनि मन लाग्छ। मेरो मन त आज अर्कै बाटोमा हिँडेको छ। तेरो नजिक आउँदा मेरो पाप धेरै बढेर आयो जस्तो लाग्छ। तर मनको कुरा कसलाई भन्नु? हरि, पाप होस् वा धर्म शर्मिला, मनले चाहेको कुरा गर्नु नै जिन्दगी हो। म त घाँस काट्ने मान्छे, मलाई थाहा छ कुनै पनि कुरालाई जराबाटै काट्न मजा आउँछ। तँलाई मैले मेरो मनले बनाएको सीमाभित्र अधिकार जमाउन चाहन्छु। शर्मिला, त मेरो मनको प्यास होस् हरि, मलाई यो नाजायज खेलको प्रक्रियामा पूर्ण रूपले आफूलाई सुम्पिन मन छ। हरिले बिस्तारै शर्मिलाको निधारमा आफ्नो ओठ छुवाउँछ। हरि र शर्मिला चौतारीको छेउको बढ्दो झाडीको पछाडि लुकेका छन्। उनीहरूले एक अर्कालाई गाउँलेले देख्लान् कि भनेर चारैतिर हेर्छन्। शर्मिला, हरि, यो अवैध प्रेमले मलाई दिमागबाट उडाइदिएको छ। गाउँलेले थाहा पाए भने बर्बाद हुन्छ।
हामीले यो सम्बन्धलाई गुपचुप राख्नै पर्छ।
कसैले थाहा पाउँदैन शर्मिला, सत्य कुरा सधैँ छायामा लुक्छ। यो प्रेम हाम्रो दुईजनाको अँध्यारो घर हो, जहाँ अरू कसैलाई छिर्न मनाही छ। मलाई थाहा छ तँलाई यो नाजायज सम्बन्धको अर्कै मज्जा मनपर्छ। तेरो बलियो हत्केलामा मेरो भविष्य छ हरि, मलाई डर लाग्दैन, तर यो चाहनाले मलाई कमजोर बनायो। मलाई यो पापमा पूर्ण रूपले डुब्न दे। हरिले शर्मिलालाई अँगालो हाल्छ। उनीहरूको सरल जीवनको पृष्ठभूमिमा एक नाजायज आकर्षणले गहिरो प्रेमको रूप लिन्छ। त्यसपछि उनीहरू सधैँ त्यसरी नै भेट्थे जंगलको बीचमा। शर्मिलाको भेडाबाख्राले कहिले बाटो बिराएनन्, तर शर्मिलाको मन भने हरिको नाजायज प्रेमको बाटोमा सधैँ डगमगाइरह्यो। गाउँलेहरूका लागि उनीहरू केवल गोठाली केटी र घाँसी केटो थिए।
तर उनीहरूका लागि त्यो जंगल उनीहरूको गोप्य प्रेमको दरबार थियो, जहाँ हरेक भेट नाजायज र चरम सुखको स्रोत थियो। उनीहरूको प्रेम सादा थियो, तर चाहनाको तापक्रम सधैँ उकालो लागिरह्यो। ल साथीहरू, आजको यो कथा यही नै समाप्त हुन्छ। आशा छ तपाईहरूलाई कथा मन पर्यो होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर सपोर्ट गर्नुहोला है। ल, फेरि अर्को कथामा भेटौँला है। अहिलेलाई धन्यवाद, नमस्ते अनि बाई।